त्यही हो, जेनजी हो, घन्टीमा।
घन्टीमा। ल, हस्, धन्यवाद दाजु।
जे होस्, छोटो समय 40 दिन भए पनि हामी देशको सेवा गर्न पाएको छु, त्यसैमा खुसी छौँ।
देशको सेवामा खुसी होइन?
समर्थन भने सिधा घन्टी हो।
हो, ल, घन्टी है। हस्, ल, ल, अनि
तिनलाई राम्रो गरे, ठिक गरे भन्ने हो, अब के भन्ने होइन?
यस्तो हाम्रो गाउँठाउँको विकास, हाम्रो यता पनि एउटा घरनेर जाने एउटा सामान्य साइकल जानेसम्मको पनि बाटो छैन। हामीले कसलाई भोट दिने, कसलाई भन्ने? हिजोको दिन पनि दिया हो, अस्ति पनि दिएकै हो मानौँ।
तपाईँको विचारमा के छ, चुनाव अब परिवर्तन आउला त देशमा?
परिवर्तन आउँछ, राम्रो मान्छे भयो भने आउँछ। अब त्यस्तै मान्छे भयो भने।
को पार्टीको अलिकति राम्रो उम्मेदवार जस्तो छ? यो एउटा अवेरनेसको लागि हो त, यसमा कसैको केही उ भएन। तपाईँको विचारमा अलि यो मान्छे चाहिँ के गर्ला जस्तो छ भन्ने विचार को छ त्यस्तो? जो पनि हुनसक्छ, अब सबैको आफ्नो विचार हो, भन्न पाइयो मजाले।
जसले पनि अब राम्रो गर्छु, यस्तो गर्छु, उस्तो गर्छु त जसले पनि भन्छ, अब भोलिको दिन गरेर देखाउनु पर्यो।
हजुर।
त्यसलाई अहिले यस्तो गर्छु, उस्तो गर्छु, मलाई भोट दिनुपर्छ सबैले, मलाई यस्तो गर्नुपर्छ, सबैले मिलेर भोट दिनु, भोलि यो गर्छु, ऊ गर्छु, यो ठाउँमा विकास गर्छु, यस्तो गर्छु भन्नुभन्दा पनि गरेर देखाउनु पर्छ कि कसैले पनि। त्यो गर्छु भनेर आश देखाउनु, जनतालाई आश देखाउनु, समाजलाई, टोललाई, सबैलाई आश देखाउनु भन्दा पनि पछि गरेर देखाउने हो। अहिलेसम्म कसैले गरेको छैन।
अब डोटीमा है?
हामीले देखेको छौँ, भोगेको कुरा हो। हिजोको दिन जसले पनि राम्रो गर्छु, बाटो बनाउँछु, के अरे ऊ बनाउँछु, हेर्नु त यसो यो बाटोकै हालत हेर्नु त, यो बाटोको हालत यस्तो हो, यो कहाँ गए नेता, कहाँ गए त सब कुरा, यो यस्तो हो त हालत, पुरा गाडी आउने जब कि मान्छे हिँड्ने बाटो भएर भएको छैन। यो यस्तो हो बाटो। अनि यस्तो हाम्रो गाउँठाउँको विकास, हाम्रो यता पनि एउटा घरनेर जाने एउटा सामान्य साइकल जानेसम्मको पनि बाटो छैन। हामीले कसलाई भोट दिने, कसलाई भन्ने? हिजोको दिन पनि दिया हो, अस्ति पनि दिएकै हो मानौँ, भोलि पनि दिने हौँ, तर के भएको छ? केही भएको छैन कि, त्यस्तै हो।
अब चाहिँ केही नयाँले केही गर्ला कि भन्ने आश छ कि?
नयाँले अब गर्ला, त्यही त हो, आश टुटिसक्यो भनौँ। पहिला पनि यस्तै आश देखाएरै भयो, त्यो भएन।
अब त्यही त।
अब गर्छन् कि अब यो पाला, मतलब त मान्छेहरू के अरे पार्टीलाई हेरिरहेको छैनन् अहिले त। सबै मानौँ म पनि काङ्ग्रेस हो भने मैले पनि पार्टी हेर्ने होइन कि, मैले पनि हेर्छु कि राम्रो व्यक्तिलाई चुन्ने हो, राम्रो व्यक्तिलाई हेर्ने हो भने जस्तै अब पार्टी अहिलेका बढी जस्तो युवा सबै हामी मतलब हरेक कुरा बुझिसके, जानिसकेका छौँ। भोलि पार्टीलाई हेर्नुभन्दा पनि मान्छेलाई हेर्ने हो भन्ने धारणा सबैमा आइसकेको छ।
हजुर।
त्यही भएर अब त पक्कै परिवर्तन आउँछ कि भन्ने जहाँसम्म लाग्छ।
आउँछ है परिवर्तन?
आउँछ भन्ने जस्तो लाग्छ।
भोट पनि अब बुझिहाल्यो।
भोट पनि बुझिसकेका छु। यो मान्छेलाई नामै तोक्नुपर्छ, एमालेलाई दिनुपर्छ, काङ्ग्रेसलाई दिनुपर्छ, स्वतन्त्रलाई दिनुपर्छ, राप्रपालाई, त्यो भन्ने त्यस्तो छैन कि व्यक्तिलाई हेर्ने हो अब त।
व्यक्ति कसले राम्रो काम गर्छ?
कसले राम्रो काम गर्छ, भोलिको दिन कसले हेर्ने हो, कसले यो ठाउँमा केही कुराको पनि राम्रो विकास गर्छ। हामीलाई त मान्छेले अब सबैलाई जागिरी दिनुपर्छ, सबैलाई यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्दा पनि हाम्रो गाउँठाउँमा विकास होस्, भोलि हाम्रो छोराछोरीले राम्रो शिक्षा पाओस्, स्वास्थ्य पाओस्, यही नै हो कि स्वास्थ्य, शिक्षा, यातायात, मानव सबै कुरा राम्रो चाहियोस् हामीलाई।
सबै कुराहरू।
त्यो हामीलाई एउटा हाम्रो घर बनाइदियोस्, हाम्रो जग्गा बनाइदियोस्, हाम्रो यताउता गरिदियोस्, त्यस्तो होइन कि भोलिको बच्चाहरूको भविष्य राम्रो होस्, शिक्षा स्वास्थ्य सबै कुरामा राम्रो होस्, त्यही चाहन्छु हामी त अब।
ल, हस् दिदी, धन्यवाद है। नमस्ते, सन्चै हुनुहुन्छ? अनि चुनाव आउनु लाग्छ, थाहा छ तपाईँलाई? अनि भोट सोट के छ, हाल्ने विचार चाहिँ के छ? हाल्ला? कामी हाल्ने विचार छ, के छ?
कहाँ हाल्नु भने कहाँमै हाल्छ, जब हुन्छ उहीमा हाल्छ।
जहाँ हाल्ने त्यो हाल्ने हो? मतलब हाम्रो चाहिँ युट्युब च्यानल हो, हामी कुनै पार्टीगत कुनै हिसाबमा होइन कि हाम्रो जनताको अब यहाँ कस्तो छ, के छ माहौल, अब त्यो सबैले थाहा पाओस् न। हामी त डोटीवासी हो, अब डोटीमा त अब तपाईँको अहिले थाहा होला कस्तो छ, अनि के कस्तो छ, अनि तपाईँको विचारमा अब पहिलाका नेताहरूले के विकास गरेका थिए कि गरेका थिएनन्?
छैन, छैन, कसै पनि।
छैन?
कोही अध्यक्ष सदस्य गर्दैन, कोही पनि गर्दैन, हेर, खालि बेकार हो।
अब आउने नेताहरूले के विकास गर्लान् र?
खोइ, त्यो पनि पत्ता हुन्न है म त।
हो, त्यसै हो। अनि भोट अब हाल्नु पऱ्यो चाहिँ नयाँ कि पुरानो?
अब हेरौँ।
ए, कसलाई दिने विचार छ? हेरौँ। ए।
अब शिक्षा कसको हुन्छ है?
अब त्यस्तो छ के, भोट हाल्ने बेला एक त परिवारको सल्लाह, अर्को त हाम्रो मोबाइलमा जे कुरा देख्दछौँ त्यो कुराहरू, अनि अर्को भनेको आफ्नो विचार।
हो।
अब पार्टी हेरीबाट भोट हाल्ने हो कि मान्छे हेरीबाट भोट हाल्ने हो?
त्यही अब कोही पार्टीहरू कि मान्छेको हेरौँ कि बा, त्यो केही अत्तो पत्तो छैन त्यहीको।
केही छैन।
केही छैन।
अनि यदि कोही नेता अब जो जित्यो हुन्, जो मान्छे जितेर सत्तामा जाने हो, तिन नेताहरूलाई के भन्न चाहने?
तिनलाई राम्रो गरे ठिक गरे भन्ने हो, अब के भन्ने होइन?
राम्रो गरे, ठिक गरे।
के भन्ने हो दिदी?
अनि के भन्ने र?
तपाईँ भोट कोही मार्नुहुन्छ?
अब खै अहिलेसम्म केही थाहा छैन।
हो? ए, तर चाहिँ राम्रो गर्नु पर्यो है। हस् ल, हाम्रो चाहिँ युट्युब च्यानल छ गो क्रेजी नेपाल, अनि त्यही आउँछ, हेर्नु होला है। हस्, धन्यवाद। अनि सन्चै हुनुहुन्छ?
ठिक छ।
हामी चाहिँ एउटा युट्युबर होइन, युट्युबमा भिडियोहरू बनाउँछौँ, कन्टेन्ट क्रिएसन गर्छौँ। अनि आज चाहिँ हामी यसो हाम्रो जो अब चुनाव त नजिक छ, अब डोटीमा हाम्रो के छ माहौल, चुनावप्रति के छ धारणा?
चुनावपछि धारणा भन्ने कुरा भन्दा पनि देशप्रति धारणा हो होइन। र अब सबैभन्दा भोट हाल्नेहरू म त सिधा भन्छु, मान्छेलाई चिन्ने, पार्टीलाई होइन, व्यक्तिलाई हेर्ने, कसले काम गरेको छ त्यसलाई भोट हाल्ने, मेरो सिद्धान्त भाइ।
हो, त्यति हो। सिधा मान्छे जो आए पनि राम्रो आउनु पर्यो।
राम्रो पार्टीलाई हेर्ने होइन, अब पार्टीलाई त्यो पुरानो रूढिवादीलाई हेर्ने होइन, होइन।
अब चाहिँ पार्टीहरू छोडौँ, हो, व्यक्तिगत है,
जहाँसम्म हामीहरू छौँ पहिला रूढिवादीमा हो नि त जाने, अलिक दुई चार पैसा खान पाएन कि पछि लाग्ने होइन, त्योमा जानुभन्दा पनि देशलाई हेर्नु छ कि सबैभन्दा मेन कुरा। समर्थन भने सिधा घन्टी हो।
हो, ल घन्टी है। ल ल। अनि डोटीबाट के छ, जित्छ त घन्टी?
जित्छ, डेफिनेटली जित्छ।
पक्का,
यति राम्रो सुन्दर सुदूरपश्चिम दिपाइल झोलङ्गे पुल गाइस, यति राम्रो छ कि।
ल हेलो सर होइन, अनि के छ, म्यादीहरूले भोट हाल्न पाउँछ कि पाउन्न?
पाउँदैन होला।
पाउँदैन?
पाउँदैन।
सामान्य अरूमा चाहिँ पाउन्न?
पाउँदैन।
यदि तपाईँको भोट हाल्ने भएपछि कसै नेताले तपाईँको 40,000को सट्टामा 50-60 हजार रुपियाँ स्यालेरी दिन्छु भने चाहिँ भोट चेन्ज गर्नु सक्नुहुन्छ आफ्नो?
सकिँदैन।
हो,
देशको लागि गर्दैछु, त्यसैले सकिँदैन।
सकिँदैन। अनि के छ त देशमा योचोटि नयाँ पुराना तपाईँले भन्नु मिल्छ भनेपछि?
त्यसो त मिल्दैन नि हामीलाई।
मिल्दैन है।
हजुर।
ए, अनि के छ म्यादीमा कतिको भइरहेछ, के छ यो अब रोजगार बेरोजगार युवाहरू थिए हाम्रो होइन, अनि तिनीहरूले यो जागिर पाएर के कस्तो अलिकति गुजारा गर्न सक्ने अवस्था दिलाउँछ कि अझ फेरि त्यही हो, एक महिना मात्र, त्यो पछि केही हुँदैन?
त्यो पछि त के हुने हो सर, के हुँदैन। जे होस् छोटो समय 40 दिन भए पनि हामी देशको सेवा गर्न पाएको छु, त्यसैमा खुसी छौँ।
देशको सेवामा खुसी होइन? हस्, धन्यवाद। ल गो क्रेजी नेपाल हेर्नलाई। अनि सुन्नु न, हाम्रो चाहिँ युट्युब च्यानल, हामी क्रिएटर हो। अनि यसो अब चुनाव आइरहेछ, यसो गाउँ गाउँतिर छिरेर कस्तो छ माहौल चुनावको व्यक्तिगत बुझाउन भनेर यसो आइरहेको थियौँ, तपाईँ देखिनु भयो। अनि के छ विचार तपाईँको चुनावप्रति?
अब मेरो त त्यही हो भनौँ, के भनौँ अब।
के भनौँ? अनि के छ, पुराना पार्टीहरूले विकास गरेका छन् कि गरेका छैनन्?
अब गर्न त गरेका छ र अब यो पाला चाहिँ नयाँ पार्टीलाई चाहिँ ऊ दिउँ, चान्स दिउँ भनाइ हो।
ए, त नयाँ पार्टी केही नै सिधै घन्टी छाप।
हजुर, त्यही हो।
सबै मान्छेहरूलाई के छ भन्नु भोट?
सबै मान्छेलाई त्यही हो, जो मान्छेलाई चुन्यो भने नयाँ जो मान्छेले गर्छ, देशको लागि गर्छ, त्यो मान्छेलाई चुन्नुपर्छ।
हजुर।
अब पुरानैहरूलाई चाहिँ अब चान्स चाहिँ दिनु हुँदैन।
पार्टी भन्दा व्यक्तिगत क्यान्डिडेट
व्यक्तिगत क्यान्डिडेट हेर्नु पर्यो कि जसले गर्छ जे गर्छ होइन, त्यो हो कि।
हस्।
अब हामीलाई त देशमा परिवर्तन चाहिएको हो नि त।
हजुर हजुर।
त्यो पुरानै मान्छे त्यो भएर त्यो आफ्नै झोलेलाई पालेर काम छैन कि। अब नयाँ जनशक्ति आउनु पर्यो, देशको पनि विकास गर्नु पर्यो होइन, त्यही हो कि।
हजुर। भोट केमा नि?
भोट त्यही हो, जेनजी हो, घन्टीमा।
घन्टीमा। ल हस्, धन्यवाद दाजु है। ल गो क्रेजी नेपाल हेर्नु होला। ल ल दाजु, माया छ। ल गाइज, यो दिपाइलको है एयरपोर्ट भन्ने ठाउँ हेर्न सक्नुहुन्छ, यस्तो दामी छ दिपाइलको। अनि अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। अनि यहाँको दृश्य हेर्न सक्नुहुन्छ, एकदम रमाइलो है चारैतिर। भाइ चाहिँ मसँग चाहिँ होइन, अस्तिको भिडियोमा चाहिँ भाइले चाहिँ कमेन्ट गरेको थिएँ, के भनेको थियो भने चाहिँ अबको भिडियोमा म पनि सुटमा आउँछु। अनि आजको भिडियोमा चाहिँ मैले भाइलाई क्यामराम्यानको रूपमा लिएको छु। अनि मसँग चाहिँ मेरो टिम छैन, म एक्लै आज भाइलाई मात्र ल्याएर, ठिक छ भाइ हिँड तिमी मसँग, क्रिएटरको लाइफ कस्तो हुन्छ। अनि भाइले चाहिँ फुल इफोर्ट दिइरहेछन् है, क्यामराम्यान हरेक कुराहरू, अनि कसरी सोध्ने के सोध्ने, अनि जाऊ भने चाहिँ सोधिदिन्छु भन्ने टाइपको दिइरहन्। अब त्यही हो, अहिले चाहिँ हामी एयरपोर्टमा छौँ। अब यहाँ पनि हेरौँ यहाँका जो ग्राउन्ड लेभल भोटरहरू छ उनीहरूको राय कस्तो हुन्छ अनि के सोध्छन्, अब उनीहरूको मनमा के छ।
नेक्स्ट टाइम कम्प्लिट हो होइन, अर्कोचोटि म यो भ्लगमा आउँछु भनेर चाहिँ आज क्यामेराम्यानको लागि दाइसँग आइदिएको छु। एकदम रमाइलो लागिरहेको छ, एकदम ब्युटिफुल भइरहेको छ होइन गाइस।
ठिक छ, सबैले साथ सपोर्ट गरिदिनु होला हाम्रो यो भ्लगलाई, गो क्रेजी नेपाल।
के छ, तिमीले कमेन्ट गर्यो, मैले तिमीलाई ल्याइदिएँ थिएँ क्या। अनि सपोर्ट के छ त? कस्तो लाग्छ तिमीलाई गो क्रेजी नेपालको भिडियो?
एकदम बबाल लाग्छ मलाई।
बबाल लाग्छ? ल होइन, अब हामी चाहिँ यहाँदेखि जानुपर्छ सोध्न।